10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। सरकारले जनशक्ति स्वीकृति नदिएको स्वास्थ्य मन्त्री पौडेलको भनाई। रुसले युक्रेनको जेलमा आक्रमण गर्दा 17 जनाको ज्यान गयो। सुन्दरी जलमा 14.7 मिलिमिटर वर्षा। जुम्लामा भदौ 15 अघि स्याउ टिप्न रोक। प्रधानमन्त्रीद्वारा रानी जमरा र कुलरिया सिंचाई आयोजनाको उद्घाटन। शेयर बजार झण्डै 4 वर्ष यताकै उच्च बिन्दुमा, बजार पुँजीकरण 50 खर्ब रुपैयाँ नाघ्यो। देशका विभिन्न 7 ठाउँमा सडक अवरुद्ध। चीनमा अविरल वर्षा र बाढीका कारण 30 जनाको ज्यान गयो। मधेसमा कृषि बाली नै परिवर्तन गर्ने आवश्यकता आएको विज्ञको भनाई। राष्ट्रको नेता भइसक्नु भएकी विद्यादेवी भण्डारीलाई कार्यकर्ता बनाउन नहुने एमालेको अन्तरपार्टी निर्देशन। र महिला एसियन कपमा पूर्व विजेता चीन र उत्तर कोरिया एउटै समूहमा। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। आउँदो वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपको ड्र सार्वजनिक भएको छ। अस्ट्रेलियाको सिडनीमा आज एक कार्यक्रमको बीच एसियाली फुटबल महासंघ एएफसीले प्रतियोगिताको ड्र सार्वजनिक गरेको हो। समूह एमा आयोजक अस्ट्रेलिया, दक्षिण कोरिया, इरान र फिलिपिन्स छन्। समूह बीमा उत्तर कोरिया, पूर्व विजेता चीन, बंगलादेश र उज्बेकिस्तान छन्। समूह सीमा जापान, भियतनाम, भारत र ताइवान छन्। महिला एसियन कपमा चीन सबैभन्दा सफल टोली हो। चीनले अहिलेसम्म 9 पटक उपाधि जितेको छ। यस्तै उत्तर कोरिया 3 पटकको विजेता हो। प्रत्येक समूहका शीर्ष 2 टोली र तेस्रो स्थानमा रहेका उत्कृष्ट 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। महिला एसियन कप सन् 2026 मार्च 1 देखि 21 सम्म अस्ट्रेलियाका सिडनी, पर्थ र गोल्ड कोस्ट 3 ठाउँमा आयोजना हुनेछ। प्रतियोगिताको सेमी फाइनलमा पुग्ने 4 टोली सिधै सन् 2027मा ब्राजिलमा हुने फिफा महिला विश्वकप छनौटमा हुनेछन्। यस्तै क्वार्टर फाइनलमा पराजित हुने टोलीहरू प्लेअफमा पुग्नेछन् र त्यहाँबाट थप 2 टोली विश्वकपमा छनौट हुनेछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सरकारले स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने योजना अलपत्र परेको बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले आफू मन्त्री भएपछि 3 पटक जनशक्ति थप्ने प्रस्ताव अगाडि बढाए पनि मन्त्री परिषदबाट स्वीकृत नभएको गुनासो गर्नुभएको हो। उहाँले देशका संघीय अस्पतालको जनशक्ति जम्मा 2600 जना मात्रै रहेको भन्दै उपत्यका बाहिरका अस्पतालमा 1/3 जनशक्ति पनि नरहेको बताउनुभयो। 2048 सालदेखि स्वास्थ्य मन्त्रालयमा दरबन्दीको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM नै नभएको उहाँको भनाइ छ। गएको वर्ष स्वास्थ्य मन्त्रालयले देशभरिका स्वास्थ्य संस्थामा आवश्यक दरबन्दीको ONM सर्वेक्षण गर्दा 90,000 जनशक्ति आवश्यक पर्ने सर्वेक्षण गरेको थियो। मन्त्रालयका अनुसार ONM सर्वेक्षण अनुसार 60,000 जनशक्ति पालिका तहका अस्पतालका लागि, 15,000 संघीय र 15,000 प्रदेश अस्पतालका लागि प्रक्षेपण गरिएको थियो। सरुवा गरेको ठाउँमा डाक्टर जान नमान्ने र उनीहरूलाई कारबाही समेत गर्न सक्ने अवस्था नरहेको मन्त्री पौडेलले बताउनुभयो। उहाँले देशभरका अस्पतालमा पर्याप्त जनशक्ति भए मात्रै कुनै प्राकृतिक प्रकोप वा दुर्घटनामा तत्काल सेवा दिन सकिने बताउनुभयो। काठमाडौँ उपत्यका भित्रकै अस्पतालमा समेत जनशक्ति र क्षमता बढाउनु पर्ने उहाँको जोड छ। यसैबीच सरकारी अस्पतालको जग्गा अतिक्रमणलाई रोक्न मन्त्रालयले प्रयास गरिरहेको र जग्गाको अवस्थाबारे तत्काल विवरण संकलन गर्न परिपत्र गरिएको छ। मन्त्रालयले यसअघि विवरण प्राप्त नभएका अस्पताल, प्रयोगशाला तथा केन्द्रहरूका नाममा 7 दिनभित्र विवरण पठाउन परिपत्र गरेको छ। प्राप्त विवरणका आधारमा अतिक्रमण भएको पाइएमा आवश्यक कदम चाल्ने मन्त्रालयको तयारी छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्पतालको जग्गा संरक्षणमा थालिएको प्रयासले सकारात्मक नतिजा दिने विश्वास व्यक्त गर्नुभयो। रुसले युक्रेनको जेलमा आक्रमण गर्दा 17 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी युक्रेनको सीमावर्ती क्षेत्रमा रहेको जेलमा रुसी हवाई आक्रमणमा अन्य 42 जना घाइते भएका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्षेत्रीय नेता इभान फेडेरोभले जापोरिजियामा रातभर भएको आक्रमणले नजिकैका घरहरूमा पनि क्षति पुर्याएको बताउनु भएको छ। यस अवधिमा रुसी सेनाले हवाई ग्लाइड बम प्रयोग गरेर 8वटा आक्रमण गरेको खबरमा उल्लेख छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले जेलमा जानाजान आक्रमण गरेको भन्दै निन्दा गर्नुभएको छ। उहाँले रुसलाई युक्रेनीहरूको हत्या गरेको आरोप पनि लगाउनु भएको छ। जापोरिजिया युक्रेनको 4 पूर्वी क्षेत्रहरूमध्ये एक हो जसलाई रुसले सन् 2022 देखि कब्जा गरेको दावी गरेको छ। यद्यपि यो क्षेत्र धेरै हदसम्म युक्रेनी नियन्त्रणमा छ। युक्रेनको न्याय मन्त्रालयले जेलमा 4वटा बम विस्फोट भएको र त्यसबाट भोजन कक्ष, प्रशासनिक मुख्यालय र क्वारेन्टाइन क्षेत्र ध्वस्त भएको बताएको छ। मन्त्रालयले आक्रमणमा ज्यान गुमाउने र घाइते हुने सबै कैदी भएका बताएको छ। हिजो सोमबार बेलुकादेखि सक्रिय भएको न्यूनचापीय प्रणाली केही ठाउँ बाहेक खासै ठूलो वर्षा नभई सकिएको छ। बितेको 3 घण्टामा सबैभन्दा धेरै काठमाडौँको सुन्दरी जलमा 14.8 मिलिमिटर वर्षा मापन भएको छ। अरू केही ठाउँमा सामान्य वर्षा भएको छ। मध्य प्रदेशमा पछिल्लो 12 घण्टामा छिटपुट बाहेक वर्षा भएको छैन। मधेसमा पछिल्लो 24 घण्टामा पनि सबैभन्दा धेरै रौतहटको गौरमा 33.6 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम विज्ञान विभागको प्रणालीले देखाएको छ। मधेसमा धेरै ठाउँमा 24 घण्टामा सामान्य बाहेक वर्षा भएको छैन। यसरी खडेरीको चपेटामा परेको मध्य प्रदेशमा पछिल्लो न्यूनचापीय प्रणालीको सामान्य शिथिल बनाउनु बाहेक फाइदा पुर्याएको छैन। विकसित न्यूनचापीय प्रणाली कमजोर बनिसकेको र तत्काल अर्को प्रणाली नदेखिएकोले तराई मधेसमा अब 2-3 दिन वर्षा हुने सम्भावना न्यून रहेको मौसमविदहरू बताउँछन्। भोलि बिहानैदेखि धेरै ठाउँमा घाम लाग्ने सम्भावना छ। भोलि दिउँसो काठमाडौँ उपत्यका र आसपासमा सामान्य प्रणाली देखिए पनि ठूलो वर्षाको सम्भावना नदेखिएको मौसमविद उज्जवल उपाध्यायले बताउनुभयो। उहाँका अनुसार बंगालको खाडीमा विकास भइरहेको एउटा प्रणालीले 4-5 दिनमा नेपालभर वर्षाको सम्भावना रहे पनि कति ठूलो वर्षा गराउँछ भन्ने यकिन छैन। आज राति पहाडी भेगको थोरै ठाउँ र तराईका 1-2 ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जुम्लाका किसानलाई काँचो स्याउ टिप्न रोक लगाइएको छ। कृषि विकास कार्यालयले सार्वजनिक सूचना मार्फत भदौ 15 गतेपछि मात्र स्याउ टिप्न सूचित गरेको हो। कसैले सूचनाको पालना नगरी काँचो स्याउ टिपेको पाएमा वा बजारमा खरिद गर्ने व्यापारी र किसान दुवैलाई कानूनी कारवाही गर्ने कृषि विकास कार्यालयका प्रमुख रामभक्त अधिकारीले बताउनुभयो। काँचो स्याउ टिप्दा स्वाद, गुणस्तर र बजारमा समेत असर पर्छ। दीर्घकालीन ब्रान्ड र बजार मूल्यमा समेत असर पार्ने भएकाले जुम्लाका 8वटै पालिकाको कृषि शाखा र किसानलाई सार्वजनिक सूचना मार्फत जानकारी गरिएको कार्यालय प्रमुख अधिकारीले बताउनुभयो। त्यसै अनुसार तातोपानी गाउँपालिकाले पनि भदौ 15 गते भन्दा अघि स्याउ नटिप्न र निर्यात नगर्न अनुरोध गरेको गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईले बताउनुभयो। फलफूल विकास अनुसार भदौ दोस्रो हप्ताभित्र मात्रै स्याउ टिप्नु उपयुक्त मानिन्छ। नपाकेको स्याउ टिप्दा बजारीकरणमा चुनौती हुने गरेको छ। परिपक्व र स्याउको रङ 70% भन्दा माथि भइसकेपछि मात्रै बिक्री गर्न किसानलाई निर्देशन गरिएको प्रमुख अधिकारीले बताउनुभयो। जुम्लामा 18,000 घर परिवार मध्ये 16,000 घर परिवारले स्याउ खेती गरेको तथ्याङ्क छ। 4,000 भन्दा धेरै हेक्टरमा स्याउ खेती भइरहेको कृषि विकास कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गत थप सिंचाई जलविद्युत र प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 14,300 हेक्टर सुविधाको सिंचाई आयोजना र 4.71 मेगावाट क्षमताको जलविद्युत तथा प्रसारण लाइनको आज एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। कैलालीको जानकी गाउँपालिका 9 कटासेमा रहेको सिंचाई नहरबाट उत्पादित बिजुली 33 केबी प्रसारण लाइनमा जोडिएको छ। राष्ट्रिय गौरवको आयोजना रहेको रानी जमरा कुलरिया सिंचाई आयोजनाको दोस्रो चरणका कार्यक्रम सम्पन्न भई अब तेस्रो चरणका कार्यक्रम सुरु भएको हो। यो आयोजनाले टिकापुर, लम्कीचुहा र जानकी गाउँपालिकामा सेवा दिँदै आएकामा अब तेस्रो चरण अन्तर्गतको आयोजनाबाट भजनी, जोशीपुर, बर्दगोरिया, घोडाघोडी लगायतका पालिकामा सिंचाई विस्तार र कृषि उत्पादन वृद्धि हुनेछ। प्रधानमन्त्री ओलीले यो आयोजनालाई नेपालको जलस्रोत तथा ग्रामीण कृषि क्षेत्रको विकासमा ऐतिहासिक उपलब्धि भन्दै यसले नेपालको ग्रामीण जीवनशैली, कृषि उत्पादन, ऊर्जा आत्मनिर्भरता र खाद्य सुरक्षाको चित्रण गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले 120 वर्ष अघिको स्थानीय किसानको सामूहिक प्रयास र परम्परागत सिपबाट सुरु भएको रानी जमरा कुलरिया प्रणालीलाई आधुनिक स्वरूपमा विस्तार गरिएको उल्लेख गर्दै स्थानीय सहभागिता र सरकारको समन्वयबाट आजको सफलताको जग खडा भएको हो भन्नुभयो। यस्तै प्रधानमन्त्रीले राष्ट्रिय गौरवका सिंचाई आयोजना सिक्टा बबई, महाकाली तेस्रो, भेरी बबई र सुनकोशी मरिन बहुउद्देश्यीय आयोजनाहरू शीघ्र सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन पनि दिनुभयो। शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 30.76 अङ्कले बढेर 3002.07 बिन्दुमा पुगेको छ। आज नेप्से झण्डै 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि 2078 साल भदौ 13 गते नेप्से 3045 बिन्दुमा पुगेको थियो। त्यही वर्षकै भदौ 2 गते नेप्से 3998 को बिन्दुमा पुग्दा कीर्तिमान बनेको थियो। आज विकास बैंक, फाइनान्स र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 2.58% उकालो लागेको छ। आज मुक्तिनाथ कृषि company, trade tower, Sanvi energy र नदीप लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन समता घरेलु लघुवित्त कम्पनीको सेयर भने 8.5% भन्दा धेरैले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 19 अर्ब 36 करोडको कारोबार भएकोमा आज 321वटा कम्पनीका 4 करोड 18 लाख किता सेयर 18 अर्ब 52 करोड रुपियाँमा किनबेच भएको छ। यसैबीच बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति अहिलेसम्मकै उच्च 50 खर्ब 9 अर्ब रुपियाँ पुगेको छ। देशका विभिन्न 7 ठाउँमा सडक अवरुद्ध छन्। बैतडीको पाटन नगरपालिका 4 जेउडेमा आज बिहान पहिरो जाँदा दशरथ चन्द राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी पहिरोले हिजोदेखि अर्नीको राजमार्ग अवरुद्ध छ। लमजुङको मर्स्याङदी गाउँपालिका 4 हावा डाँडामा गएको पहिरोले हिजैदेखि अवरुद्ध बेसी सहर मनाङ सडक खण्ड अझै खुलेको छैन। उता रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 6 रिजिगारमा बाढीले अवरुद्ध जाजरकोट डोल्पा भेरी करिडोर महिना दिन अघिदेखि अवरुद्ध छ। यस्तै बैतडीको पाटन नगरपालिका 4 जेउडेमा पहिरोले दशरथ चन्द्र राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ भने सङ्खुवा सभाको भोटखोला गाउँपालिका 4 वरुणमा अविरल वर्षाले गएको जेठ 6 गतेदेखि अवरुद्ध कोशी राजमार्ग अझै खुल्न सकेको छैन। यस्तै चन्द्रकोट गाउँपालिका 8 तल्लफाट पहिरोले रिडीवामी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै सत्यवती गाउँपालिका 8 डहरे खोला सडक भने अहिले खुलेको प्रहरीले जनाएको छ। रिडी वामी टक्सार सडक खण्ड अन्तर्गत डहरे खोलामा पानीको सतह घटेपछि सडक केही बेर अघिदेखि पूर्ण रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी सारूले जानकारी दिनुभयो। उत्तरी चीनमा अस्ति आइतबारदेखि आएको अविरल वर्षा र बाढीका कारण अहिलेसम्म 30 जनाको ज्यान गएको छ। हजारौं मानिस विस्थापित भएका छन्। राजधानी बेइजिङमा मात्रै 70,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको बीबीसीले जनाएको छ। बाढीले पुल र सडकहरू भत्काएका र 100 भन्दा बढी गाउँमा विद्युत सेवा अवरुद्ध भएको खबरमा उल्लेख छ। चीनमा चीनका राष्ट्रपति सी जिनपिङले हराइरहेका र फँसेका व्यक्तिहरूको खोजी तथा उद्धारमा पूर्ण प्रयास गर्न निर्देशन दिनुभएको छ। चीन सरकारले उच्च सतर्कता जारी गर्दै प्रभावित क्षेत्रमा तत्काल राहत, पुनर्स्थापना र उद्धार कार्यलाई प्राथमिकता दिएको जनाएको छ।
मध्य प्रदेशमा खडेरीका कारण हुन सक्ने खाद्य संकट समाधानका लागि कृषि बाली परिवर्तन गर्न विज्ञले सुझाव दिएका छन्। काठमाडौँमा हिजो भएको जलवायु न्याय सम्बन्धी कार्यक्रममा विज्ञहरूले जलवायु परिवर्तनका कारण समस्या थप बढ्दै जाने भन्दै त्यस अनुसार बाली विकास गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा कृषि विज्ञ डाक्टर कृष्ण पौडेलले मधेस लगायत देशका धेरैजसो तराई क्षेत्रमा मनसुनको समयमा धान खेती हुँदै आएकोमा खडेरीले समस्या पार्दै आएको र यस खाद्य सुरक्षा जोखिम बढ्ने भएकाले सुक्खा ठाउँ अनुकूल खेती गर्नुपर्ने बताउनुभयो। उहाँले मधेस तथा तराई क्षेत्रमा देखिएको खडेरीको समस्या आकस्मिक नभएको भन्दै गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। कृषि क्षेत्रमा प्रयोग गरिएको विषादी र रसायनले माटोको उर्वर शक्ति गुमाएको विज्ञको भनाइ छ। हानिकारक ग्यासको उत्सर्जनले बढेका तापक्रमले खडेरी लगायत समस्या निम्तिएकाले समस्या समाधान हुने गरी सरकारले काम गर्नुपर्ने विज्ञको भनाइ छ। कृषि बालीमा सेरजेत समस्या समाधानका लागि भन्दै सरकारले घोषणा गरे अनुसार धेरै डिप बोरिङ बनाउँदा दीर्घकालमा समस्या झन बढ्न सक्ने तर्फ विज्ञले सचेत गराएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले गरेको निर्णय मातहतका कमिटिलाई पठाएको छ। एमालेको अन्तरपार्टी निर्देशन अपानीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सिंगै राष्ट्रको नेता भएकाले पार्टी कार्यकर्ता बनाउन नहुने उल्लेख छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नुपर्छ। सक्रिय राजनीतिमा आउनु हुँदैन। सिंगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन। पूर्व राष्ट्रपति सम्मानपूर्वक राष्ट्रको गणतन्त्रको गौरव भएर बस्नुहोस्। उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। गएको मंगलबार सकिएको नवौं केन्द्रीय कमिटी बैठकको निर्णय खुलाउँदै अपानीमा लेखिएको छ। अपानीमा भण्डारीको सदस्यता नवीकरणको प्रक्रिया नमिलेको पनि उल्लेख छ। पछिल्लो समयमा पूर्व राष्ट्रपतिका नाममा पार्टी एकतालाई कमजोर बनाउने गरी सुरु भएको बहस र विवादलाई केन्द्रीय कमिटिको नवौं बैठकले उपयुक्त निर्णय गरी समाधान गरेकोले अब यस विषयमा थप छलफल र बहस गरेर पूर्व राष्ट्रपतिको गौरव, प्रतिष्ठा र सम्मानमा आँच आउने काम कसैले पनि गर्न नहुने अपानीमा भनिएको छ।